Yo, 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 what's up, what's up, what's up? हाम्रो सफारी पछिको लन्च पछि स्विमिङ पछि एकैछिन यसो फ्रेसन अप र त्यस पछाडि अब फेरि हामी अर्को ट्रिपको लागि निस्किसकेको छौँ। अनि म गरिब मान्छेको लुगा फेर्नलाई धेरै थिएन, मेरो धनी बुढीको चाहिँ लुगा टन्नै छ, ऊ फेरे फेरे चाहिँ। अनि
भिजेर फेरेको नानी
जे होस् होइन,
के रे न नुहाइदिन सक्नुहुन्छ, न खुवाइदिन सक्नुहुन्छ, अनि न तेल लगाइदिन सक्नुहुन्छ। मैले बिचरा नुहाइदिएर बच्चालाई तेल लगाइदिएर रेडी गरेर मेरो फोहोर भएको भएर फेरेको।
तर स्विमिङ पुलमा स्विमिङ गराउनु चाहिँ म हो है फेरि। अनि एनिवे, अनि यो ट्रिपबाट चाहिँ एउटा नयाँ कुरा मैले थाहा पाएको छु। हाम्रो फ्यामिलीको चाहिँ खास एकदमै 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 खतरा के भन्ने, एकदमै एकदमै के भन्छ त्यसलाई, पियर हुने क्या, ठ्याक्क ठ्याक्कै के होइन, उस्तै उस्तै चाहिँ होइन।
अरे जल्दी बोल
हाम्रो ड्याडी र करिश्माको चाहिँ एकदम धेरै कुराहरू सिमिल्यारिटिजहरू चाहिँ एकदम देखिरहेको छु म यहाँनिर। एकदम स्टाइलहरू होइन, एकदम फोटो खिच्न मनपर्ने, अनि भिडियोजहरू बनाउन मनपर्ने।
के।
अनि सबैभन्दा अघि भर्खर रिसेन्ट मैले अघि बुढीले चाहिँ देखेन, मैले देखेको चाहिँ दुवैजना आफ्नो भिडियो हेरेर आफै दङ्ग परिराख्ने। यो चाहिँ होइन ठ्याक्कै सेम दुईजना होइन के
अनि होइन अर्को डिफ्रेन्स, डेललाई सधैँ हतार हुने, मलाई कहिले हतार नहुने।
यो दुईजना चाहिँ फेरि खतरा छ। यो पनि म भन्नै लागेको थिएँ खास यस पछाडि चाहिँ दुईजनाको एकदमै मिल्ने कुराहरू होइन। अनि just we are having fun. म के के बोलेँ, अब हामी कहाँ जाँदैछौँ भने अहिलेसम्म मैले सुन्नमा आएको चाहिँ हामी बोटिङ गर्दैछौँ, तर मलाई ठ्याक्कै थाहा छैन म कहाँ जानलाई, त्यही भएर नभनिरहेको म होइन।
अब कहाँ जानु त भन्नु।
ल गर्दै हामी चाहिँ आइपुगिसकेका छौँ। हामीलाई चाहिँ वेट गरिराख्नु भएको छ, उता पर देख्न सक्नुहुन्छ, हामीलाई वेट गर्दै हुनुहुन्छ।
स्टाइल लाने हो र
खै पर्दैन, हाम्रो नेपालको बाराक ओबामा सरले हामीलाई वेट गर्दै हुनुहुन्छ।
हजुर नमस्ते, welcome.
Welcome back.
छोरी
ए ल,
हेयरस्टाइल, छोरीको हेयरस्टाइल देखाइदिनु।
हाम्रो छोरीको हेयरस्टाइल चाहिँ खतरा भइरहेको छ यहाँनिर। हेलो,
यता यता
ल हामी चाहिँ अहिले डुङ्गा चढ्ने ठाउँ आइपुगेका छौँ। यहाँ अलिकति पछाडिबाट चाहिँ यो एलिफेन्ट राइड पनि यतैबाट हुँदो रहेछ, तर मान्छे खासै नहुँदो रहेछ अहिले चाहिँ। अहिले हामी चाहिँ यो डुङ्गा चढ्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो सायद डुङ्गाहरू रेडी पनि छन्। मेरो बुढी यहाँ हुनुहुन्छ, स्याउ खाँदै हुनुहुन्छ, ए खुवाउँदै हुनुहुन्छ।
मेरो मम्मी ड्याडी त्यहाँ हुनुहुन्छ, छोरी त्यहाँ हुनुहुन्छ भन्नु न।
हामी चाहिँ अब जाँदैछौँ राप्ती नदी। As you can see.
Angle कि भ्यू खतरा देखिरहेको छ।
के त
अस्ति नै हामी ठ्याक्क सनसेटको बेला बोटिङ गएको।
हाम्रो डुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै तयारी अवस्थामा छ डुङ्गाहरू। र हामी बग्छौँ यतातिर। यस, ओबामा दाइ आइसक्नु भएको छ आफ्नो स्पेसल स्टिक लिएर।
हजुर, यो चाहिँ मेरो लागि मात्रै नभएर मेरो गेस्टको लागि पनि सेभ गर्ने लौरी हो।
हजुर,
र हाम्रो चितवनमा चाहिँ यो एउटै डुङ्गाबाट बनेको, रुखबाट बनेको डुङ्गा डगआउट क्यानु, यहाँको ट्रेडिसनल बोट।
ए
हाम्रो यात्रा अहिले स्थानीय नदी राप्ती, बुढी राप्ती नदीमा जाँदैछौँ। हाम्रो यात्रा 30 मिनटको यात्रा हुन्छ।
हजुर
हामीले मेन टार्गेट भनेको हेर्ने गोही नै भयो, क्रोकोडाइल भयो, त्यसपछि लोकल बर्डहरू भयो, लोकल चराहरू भयो, त्यसपछि हाम्रो यहाँका ऐतिहासिक राइनो जङ्गलहरू भयो।
हजुर हजुर,
आशा छ तपाईँहरूलाई enjoy।
Yes, thank you.
Welcome.
हाम्रो बोट चाहिँ एकदमै रेडी भइसकेको छ।
Traditional boat.
यो चाहिँ एउटै रुखबाट बनेको, चापको रुखबाट बनेको बोट।
हजुर, चापको रुखबाट एकदमै यो ओरिजिनल वाटरप्रुफ काठमा पर्छ यो।
ए वाटरप्रुफ काठ।
एकछिन जाम परेको छ ट्राफिक।
एकछिनको लागि
हेलो, के छ हाल खबर?
ऊ सानवी पापाले हेर त त्यहाँ के देखाएको।
सानबु, सानबी, गेडी हेर यहाँ गेडी।
ऊ गेडी उसको हातमा छ।
यो चाहिँ एकदमै घाम तापेर बसिराख्नु भएको छ उहाँहरू अहिले।
भोटे ट्याउहरू अगाडि हेर्नुहोस् त, भोटे ट्याउहरू
हजुर, कडा है,
डर लाग्यो। ल्याउनु अप्ठ्यारो भयो।
यहाँ भोटे टाउको फ्लकहरू।
भाग्यो ला, भागिहाल्यो नि।
त्यो स्ट्याचु जस्तो छ है बनाएर। उसो मान्छे त काठ भन्दा झुकिन्छ।
धेरै म्याम धेरै गेस्टहरूले पनि भन्नुहुन्छ, तर हात्तीको बच्चा हेर्छु, त्यसपछि म्याम हामी क्रस गरेर हाम्रो गाडी त्यहाँ कुरेर बसिरहेको हुन्छ।
ए
हजुर त्यो जुन घरहरू छ
तर हात्ती हेर त।
यो घामले केही त दिएछ नि त।
हजुर उहाँहरू चाहिँ भर्खर चरेर आउनु भएको जङ्गलबाट।
ए,
यो
हामी चाहिँ खास छोरीलाई हात्ती देखाउने भनेर आएको, हात्ती बाटामा आइपुग्यौँ। छोरी चाहिँ सुती
ठ्याक्कै लाएर सुतिहालेँ, पुरा डिप स्लिपमा गइसकेँ।
है, पुरै डिप स्लिपमा। उहाँ जे गरे पनि उठ्नुहुन्न। अब त हेर्नु, सानबी, सानबु, छोरी, नो रियाक्सन।
कत्रो कत्रो है। हेलो हेलो हात्तीहरू, कत्रो स्पेस चाहिने है उनीहरूलाई।
त्यो तारलाई सर झट्टै नछोइदिनु होला, कहिले कहिले यहाँ चाहिँ त्यो सर्ट इलेक्ट्रिकहरू छोइदिनु हुन्छ। हजुरले भन्नुभयो होला दिनभरि बिचरा बान्छ भनेर, बानिँदैन उहाँहरूलाई यसरी। जस्तो बिहान उहाँहरू 5 बजे ब्रेकफास्ट खान गइसकेको हुन्छ, फेरि 8 बजे आउनुहुन्छ, अनि कन्टिन्यू 10 बजेबाट 3:30 बजेसम्म उहाँको चाहिँ हेभी लन्च खानुहुन्छ। हजुर पुरा पुरा उमेर भएको हात्तीले खाना।
हामी चाहिँ अहिले रिटर्निङ ब्याक, अगाडि गाडी कुरिरहेको छ अनि पुरा झुलुङ्गे पुलमा छौँ। धन नानी सुतिरहेको थियो, उठाए भए कि डराउँथ्यो कि इन्जोय गर्थ्यो होइन त। नानी उठाए भए कि डराउँथ्यो कि इन्जोय गर्थ्यो। अनि सिज पुरै स्लिप।
अझ सुतिरहेछ।
मोडमा छ यो। क्या हलिरहेछ यो?
यस्तो अड्किन गाह्रो भयो मलाई।
You need me? Help चाहिन्छ? फेरि आफू चाहिँ धेरै झुलुङ्गे पुलको ठाउँको मान्छे भएर होला केही नलाग्ने।
अहिले चाहिँ हामी राप्तीको तिरमा let's call it dinner होइन, डिनर खानालाई भनेर आइपुगेको छौँ। हाम्रो यहीँ चाहिँ राप्ती नदी बगिरहेको छ भने यसको पारी चाहिँ निकुञ्जको एरिया छ। It's quite place अनि रमाइलो पनि छ, भाइब पनि मिठो छ। मृगको पुरा बथान आइरहेछ त्यहाँ पारी
ओए
पानी खानको लागि। If you guys can see that
अँ they cannot I guess. कस्तो बबाल दियो। ओए
भने त
त्यहाँ देख्छ फोटोमा
खै आशा गरौँ।
एउटा खिच्नु त। सानी चाहिँ यहाँ सुतिरहेको छ मस्त।
अब यस्तो छ त्यहाँ चाहिँ मृग
ओए
टनाटन छन्।
तर नेकेड आईबाट चाहिँ देखिन्छ, यो ऊबाट चाहिँ देखिँदैन।
देखिन्छ है।
एनिवे सलनको चाहिँ होइन ब्याक टु ब्याक छोरीसँग फोटो भिडियो पोस्ट आइरहेछ, किनकि म त राम्रो खिचिदिन्छु होइन होइन, किनकि म त राम्रो खिचिदिन्छु। अनि उहाँ फुर्सद छैन उहाँलाई फोटो भिडियो हालेर फुचीसँग। अनि हामी चाहिँ अहिले लाइट छ युज गरिदिउँ नि। ओके अब हामी चाहिँ अहिले डिनर गरेर आइसक्यौँ अनि एकदमै टायर्ड छौँ सबैजना, फुची पनि एकदम टायर्ड छ। अब चाहिँ रुममा जाने, सुत्ने, सिधै भोलि बिहान भेट होला। Good night. कति राम्रो।
ल अब आफ्टर the wonderful stay अनि सबैतिरको भिजिट पछाडि अब चाहिँ फाइनल्ली हाम्रो घर फर्किने बेला भइसकेको छ। Done with the breakfast day 3। अनि अब चाहिँ गाडी चढ्ने, जाने, घरतिर लाग्ने, सबैजना हामी तयार भइसकेका छौँ। अब घर जाने हो नि त?
हाई रे
ल घर जाने। अब ड्याडी भित्र हुनुहुन्छ, आर्थिक कारोबार सम्हाल्दै हुनुहुन्छ यहाँभित्र। अनि त्यस पछाडि हामी चाहिँ अब घरतिर लाग्यौँ। Bye bye.
Runchi, Runchi
यता यता रुन्ची रे, उता यतै रुन्ची। हाई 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 गर्दै
हाई। सिटमा बस्नु पर्यो भनेर रुँदैछ यो बच्चा, हाँसी पनि सकिन्छ।
रुने र हाँसेको ठेगान छैन।
हामी चाहिँ बाटोमा जलबिरे पर्ने भएको भएर चाहिँ यतातिर लाग्यौँ अनि एकदम थाकिरहेको छु। यत्रो धेरै भर्याङ रहेछ, सेकेन्ड टाइम हो तर मैले बिर्सेको छु। कि झर्ना चाहिँ देखाउँछ है त। हाई।
हाई भन्नु मामुले, हाई। त्यो पानी आउने भन्यो नि त बिचमा यहाँ यस्तो पानी भनेर आएको रे कि आएको रे।
आइज आइज।
हामी भर्खर जलबिरे पनि गएर आयौँ र अहिले चाहिँ हामी त्रिशुली रिभर साइड रिसोर्टनिर आएको छौँ। आजको दिन भाइटिकाको दिन भएर होला सबैतिर बन्द छ, खासै कतै पनि खुल्ला छैन। तर हामी चाहिँ यहाँ टिकटक बनाउन आयौँ, अलिअलि फोटो खिचौँ भनेर, एकछिन रेस्ट पनि हुन्छ बाटोमा भनेर आएको छौँ। अनि आज मम्मीको बर्थडे पनि छ, ह्याप्पी बर्थडे मम्मी। बेलुका गएर चाहिँ भेट्छु मम्मीलाई। अनि
ड्याडीलाई यहाँको बारेमा यसो भन्नु भनेर भनिदेऊ न।
सो यो चाहिँ यस्तो छ, हामी चाहिँ पहिला नै आएर बसेछौँ। अनि यहाँ सान्विका हुनुहुन्छ, हाई सान्विका।
आछु छु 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 छु
यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ। यहाँ चाहिँ यहाँ बस्ने ठाउँ छ, रेस्टुरेन्ट छ, अनि त्यहाँ पारी चाहिँ भिला छ त्रिशुलीको, त्रिशुली रिभर साइडको भिला।
होइन, यो जिप लाइन हो, यसरी जान्छ, सामान उतार लान्छ।
यो ठाउँको बारेमा केही भन्दैन होला।
यो त्रिशुली रिभर साइड रिसोर्ट हाम्रो उद्धवजीको हो। यहाँ चाहिँ राफ्टिङ स्याफ्टिङ हुन्छ, तर आज चाहिँ भाइटिकाको दिन भनेर हाम्रो लागि मात्र खोल्दैछ नि। यहाँ एकजना स्टाफ राखेर हामी मात्र छौँ यहाँ। अनि हामी चाहिँ यहाँ खाने भन्दा पनि टिकटक बनाउनु भनेर आएको आज चाहिँ हामी यहाँ। यस्तै यस्तै छ, तर चिसो तातो चाहिँ खान्छौँ।
तिमीलाई यही ठाउँ भन्ने होइन? साइकल त यही हो।
अस्ति नै गरे होइन त हामीले। ला ऐ बदमास, सान्विका बदमास हो, सान्विका बदमास हो, सान्विका बदमास हो। हो ल ल ल ल।
भात दिन्छ ल। तिमीले मलाई कहाँ देखाएको?
दामी। What are we doing here?
हामी केरा किन्दैछौँ,
Local मिठो
लोकल मिठो केरा किन्दैछौँ। एउटा चाखिसक्यौँ हामीले।
मिठो छ।
त्यहाँ माथि अट्छ त।
Happy birthday mummy.
खै तिमीले भनेको त
Hi hi.
Bye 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 भन्दै।
आमा ह्याप्पी तिहार।
बाई भन्दै। बाई, हामी जान्छौँ, bye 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 bye.
Update.
Daddy कता जानुभयो? ए हामी यहाँ घरमा। हजुर, म, बुढी, छोरी, सुरेश। हजुर, खै दिदीले देखेकै छैन त।
बाबा आउनु भन।
बाबा बा भन, बा बा बा।
यहीँ हुनुहुन्छ होला, आमा त हुनुहुन्छ। अँ क्षितिज पनि आउँछु भन्दैछ। बाबा बाबा म त केही खाँदिनँ।
कस्तो अब आज
क्षितिजलाई त रक्सीको जुन नाम गरे रक्सी भयो नि हुन्छ।
काटी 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 अपडेट भनिदिनु नि त।
हामी काठमाडौँ टेकेर माथि घरमा एकछिन बसेर अलिकति चिल भएर अनि त्यहाँबाट फेरि तल घर झरेका छौँ मैले, स्पेसली मम्मीको बर्थडेको लागि प्लस तिहारको लागि।
काठमाडौँ ठिकै छ।
आउन त आइयो, तर ड्याडी हुनुहुन्न रहेछ, फोन गरेर मैले बोलाइसकेको छु।
ओके। आमा कति वर्ष हुनुभयो?
म अब 70 पुग्न।
बस। अनि अझै पनि बिरामी भएँ, औषधि खानु पर्यो भन्नुहुन्छ। त्यही भने। हेलो दिदी, happy Tihar.
Thank you, same to you.
के त दिदी झ्याप हुनुहुन्छ होइन?
हल्का खाइरहेको थिएँ, त्यो भएर होइन। सान्विका आऊ आऊ।
ज्वाइँ सासू।
रम खाइहालौँ,
खाने।
खाइहालौँ कि रम?
मलाई हामी बस्ने उता पारी पहिला बस्ने घरकीले तपाईँका ज्वाइँ भन्छ, त्यो अस्ति आयो।
अनि हो त के अरे सलन ज्वाइँ त हो नि दिदीको फुपू सासू।
सान्विका आऊ।
No no no.
Guys, this is the end of the vlog.
Vlog चाहिँ जस अब यति नै भएको छ। सो this is it, हाम्रो तिहार यस्तै भयो। ल तपाईँहरूको रमाइलो भयो होला भनेर आशा गरेको छु। See you again next vlog soon.
ल ल by.
Bye bye.
Okay, bye.
Suresh दाईलाई पनि बाई, Suresh दाई पनि।
Closing गर्न त, ल क्लोजिङ गर्न त।
म यहाँ छु, म यहाँ छु। ल सबैजनालाई गुड बाई अहिलेको लागि।
Happy Tihar.
अब नेक्स्ट भ्लगमा फेरि हामी आउँछौँ है, कसरी आउँछ थाहा छैन, फेरि आउँछ पक्का।
हस्।
Yes, bye bye.